हरिप्रसाद रिमाल, अभिनेता एवं निर्देशक। नेपाली नाटक र चलचित्र जगतका प्रख्यात अभिनेता तथा निर्देशक हरिप्रसाद रिमाललाई यसै वर्ष गुमाउनु परेको छ। रिमाल कला, गायन, निर्देशन, संगीत र अभिनय जस्ता विधामा अब्बल हुनुहुन्थ्यो। बालकृष्ण समका चेला हरिप्रसाद रिमालका भीमसेनको अन्त्य, मुकुन्द इन्दिरा जस्ता ऐतिहासिक नाटकहरू चर्चित छन्। डाक्टर तुलसी गिरी, नेता। प्रधानमन्त्री डाक्टर तुलसी गिरी 2017 सालमा राजाले जननिर्वाचित संसद र सरकारलाई भङ्ग गरी पञ्चायती व्यवस्था सुरु गरेपछि पहिलो मन्त्री परिषदको उपाध्यक्ष अर्थात् प्रधानमन्त्री बन्नुभएको थियो। 34 वर्षकै उमेरमा प्रधानमन्त्री बन्नुअघि डाक्टर गिरी नेपाली कंग्रेसको एकमना सरकारमा परराष्ट्र मन्त्री समेत हुनुहुन्थ्यो। डाक्टर उपेन्द्र देवकोटा, वरिष्ठ चिकित्सक। विख्यात स्नायु रोग विशेषज्ञ चिकित्सक न्यूरोसर्जन डाक्टर उपेन्द्र देवकोटा राजाको प्रत्यक्ष शासनकालमा स्वास्थ्य मन्त्री समेत हुनुभयो। डाक्टर देवकोटाकै प्रयासमा वीर अस्पतालमा न्यूरोसर्जरी विभागको स्थापना गरिएको थियो। वीर अस्पताललाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा रूपान्तरण गराउन पनि डाक्टर देवकोटाको उल्लेख्य योगदान छ। पद्मरत्न तुलाधर, नेता एवं अभियन्ता। पद्मरत्न तुलाधर नेपालका वामपन्थी राजनीतिज्ञ तथा मानव अधिकार कर्मी हुनुहुन्थ्यो। विद्यार्थीकालदेखि नै वाम राजनीतिमा लाग्नुभएका तुलाधर 2036 सालको विद्यार्थी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो। 2043 सालको राष्ट्रिय पञ्चायत निर्वाचनमा काठमाडौँबाट जनपक्षीय उम्मेद्वार बन्नुभएका तुलाधर सूर्य चिन्ह लिएर अत्यधिक मतका साथ निर्वाचित हुनुभएको थियो। दाहाल यज्ञनिधि, सञ्चारकर्मी। साहित्यकार रेडियोकर्मी यज्ञनिधिको भौतिक शरीर नरहे पनि रेडियो तरंगमा छाडेर गएका साहित्यिक वाणीहरू अजर भएका छन्। खोटाङमा जन्मनुभएका दाहाल 2030 सालबाटै साहित्यमा लाग्नु भएको थियो। पञ्चायतकालदेखिकै रेडियो नेपालमा साहित्य संसार कार्यक्रम सञ्चालक यज्ञनिधिलाई गाउँ गाउँका बुढापाकाले समेत सम्झन्छन्। चक्रप्रसाद वास्तोला। प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका चक्रप्रसाद वास्तोलाको पनि यसै वर्ष 2018मै निधन भएको छ। माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन महत्वपूर्ण भूमिका खेल्नुभएका नेता वास्तोला कहिल्यै नथाक्ने नेताको रूपमा परिचित नाम हो। खुमबहादुर खड्का, नेता। नेपाली कंग्रेसका नेता खुमबहादुर खड्का नेपाली राजनीतिमा चर्चित नाम हो। दाङबाट कंग्रेसको राजनीति थाल्नुभएका खड्का 2048, 2051 र 2056 तीन पटक नै प्रतिनिधि सभाको सदस्य हुनुभएको थियो। 2048 सालदेखि 2058 सालसम्म 8 पटक मन्त्री समेत बन्नुभयो। धेरै पटक मन्त्री बन्ने व्यक्तिको सूचीमा खड्काले अरूलाई उछिन्नु भएको छ।